राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले आत्मविश्वासको उचाइमा देखिन्छ। सभापति रवि लामिछानेको हाउभाउ, उपसभापति डाक्टर स्वर्णिम वाग्लेको 151 सिटको दावी र पार्टी प्रवेशको बढ्दो लहरले रास्वपा आगामी निर्वाचनको निर्णायक शक्ति बन्ने दावी गर्दै आएको छ। बजेट लेख्न निर्देशन दिने अभिव्यक्ति प्रतीकात्मक मात्र होइन, सत्ता यात्राको मनोविज्ञान पनि हो। 2079मा स्थापना भएको पार्टीले छोटो समयमै 21 सिट र 11 लाखभन्दा बढी मत ल्याउनु सामान्य उपलब्धि थिएन। यसले पुराना दलप्रतिको असन्तुष्टि र नयाँ विकल्पप्रतिको अपेक्षा स्पष्ट देखायो। अहिले रास्वपा त्यो सहर केन्द्रित छवि तोडेर ग्रामीण, जातीय र सीमान्तकृत मतदाता तान्ने रणनीतिमा छ। थरुहट थारुवान आन्दोलनका अगुवा, विभिन्न समूहसँगको समायोजन र बालेन शाह तथा कुलमान घिसिङ जस्ता लोकप्रिय अनुहार अगाडि सारिनु यही रणनीतिको हिस्सा हो। तर प्रश्न उत्साहको होइन, संरचनाको हो। विज्ञहरूका अनुसार रास्वपाले प्रतिनिधि सभामा बहुमत ल्याए पनि शासन सजिलो हुँदैन। कारण स्पष्ट छ, पार्टीभित्र नेतृत्वको स्पष्ट राजनैतिक दृष्टिकोण र सैद्धान्तिक आधार कमजोर देखिन्छ। रवि लामिछाने र बालेन शाह दुवैजना आआफ्नो क्षेत्रमा बलियो व्यक्तित्व हुन्, तर यी शक्तिशाली व्यक्तित्व एउटै राजनैतिक दिशामा कसरी समायोजित हुन्छन् भन्ने प्रश्न खुला नै छ। रास्वपाको अर्को ठूलो चुनौती संगठनात्मक संरचना हो। समानुपातिक सूचीदेखि केन्द्रीय समिति चयनसम्मको प्रक्रिया हेर्दा पार्टी पार्टनरसिप र संस्थागत मापदण्ड भन्दा बढी व्यक्ति केन्द्र देखिन्छ। यसले चुनाव जितेपछि शक्ति बाँडफाँड, नेतृत्व सङ्घर्ष र विभाजनको जोखिम बढाउँछ। नेपाली राजनीतिमा यस्तो उदाहरण नयाँ होइन। सबैभन्दा गम्भीर प्रश्न भने राष्ट्रिय सभासँग जोडिएको छ। रास्वपाको राष्ट्रिय सभामा हाल एक सिट पनि छैन। 59 सदस्यीय राष्ट्रिय सभामा पुरानै दलको वर्चस्व छ। संविधान संशोधन, जनमत संग्रह, सन्धि सम्झौता जस्ता दीर्घकालीन निर्णयमा राष्ट्रिय सभा अपरिहार्य हुन्छ। प्रतिनिधि सभामा बहुमत आए पनि राष्ट्रिय सभा विश्वासमा नलिए राज्य सञ्चालनमा अवरोध आउन सक्छ भन्ने तर्क बलियो छ। यद्यपि यस विषयमा मत एकरूप छैन। जानकारहरूका अनुसार सरकार गठन र सामान्य कानून निर्माणका लागि राष्ट्रिय सभा बाधक हुँदैन। प्रतिनिधि सभाबाट उत्पत्ति भएका विधेयक राष्ट्रिय सभाले अस्वीकार गरे पनि अन्तत प्रतिनिधि सभाकै भूमिका निर्णायक हुन्छ। तर यो तर्क कानुनी हिसाबले सही भए पनि राजनीतिक यथार्थ फरक हुन सक्छ। निरन्तर टकरावले शासन प्रक्रिया कमजोर बनाउने जोखिम रहन्छ। रास्वपाको यात्रा बुझ्न विगतका उदाहरण उपयोगी छन्। माओवादीले सशस्त्र आन्दोलनपछि ठूलो शक्ति हासिल गरे पनि स्पष्ट सैद्धान्तिक दिशा र स्थिर बहुमतको अभावमा क्रमशः ओह्रालो यात्रा तय गर्यो। काङ्ग्रेस एमालेसँगको निरन्तर गठबन्धनले माओवादीको मौलिक पहिचान कमजोर बनायो। रवि लामिछाने स्वयंको राजनीतिक यात्रा पनि विरोधाभासपूर्ण छ। चितवन 2बाट ऐतिहासिक जित, उपप्रधान तथा गृहमन्त्री बन्ने अवसर र नागरिकता प्रकरणले पद गुमाउनु, यी सबैले उनलाई एकैपटक पीडित र विवादित दुवै बनाएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाले पार्टीलाई प्रतिरक्षात्मक बनाएको छ। यसैबीच जेनजी आन्दोलनको ऊर्जा आफ्नो पक्षमा मोड्ने प्रयास र वैकल्पिक शक्तिसँग एकताको रणनीति देखिन्छ। तर पार्टीभित्रै देखिएको असन्तुष्टि र नेताहरूको बहिर्गमनले संगठन कति बलियो छ भन्ने प्रश्न उठाउँछ। सुमना श्रेष्ठ, सन्तोष परियार जस्ता प्रभावशाली नेताको बहिर्गमन सामान्य घटना होइन। नेतृत्व शैली, निर्णय प्रक्रिया र आन्तरिक लोकतन्त्र कमजोर भए चुनावी सफलताले मात्र दीर्घकालीन स्थिरता दिन सक्दैन। जे होस्, रास्वपा अहिले सम्भावना र जोखिमको दोसाँधमा उभिएको छ। जनलहर, वैकल्पिक आकांक्षा र नयाँ अनुहार यसको शक्ति हुन्।